नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उपसभामुख इन्दिरा राणा मगर प्रकरणमा सत्ता र प्रतिपक्ष दल सबै गलत छन्। इन्दिराले अमेरिकी दूतावासमा अन्तर्वार्ताको समय छिटो मिलाइदिन भन्दै पत्र लेखेको कुरा लुकेको छैन, छर्लङ्ग नै छ। तर यो विषयमा राजनीतिक दलहरूले गरिरहेको व्यवहार भने आपत्तिजनक छ। पदीय मर्यादा पूरा गर्न नसकेकी इन्दिरालाई पत्राचार भएको थाहा पाउने बित्तिकै उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता बोलाउनु पर्थ्यो। उसले किन यो आवश्यक ठानेन, रासोपाले नै जान्ने कुरा हो। आरोप छरपष्ट भएपछि हटाउने तयारी गर्नु र पछि हटेर संसदमै उभिएर यस्तो केही छैन भन्दै अभिव्यक्ति दिएपछि फेरि खाली पानामा हस्ताक्षर सङ्कलन गर्नु सत्तापक्षको महाभूल हो। इन्दिराले पदीय मर्यादा कायम गर्न नसके पनि उनी राजनीतिक दाउपेचको विषय किन बनाइँदैछिन्? के स्वार्थ मिलेसम्म यस्ता विषय अपराधीकरण गर्न नमिल्ने हो? सरकार, प्रतिपक्ष र सबैलाई यस्ता प्रश्नहरू आवश्यक छन्। प्रतिपक्षी दलहरूले पनि सफेद रूपमा पत्र सार्वजनिक हुँदा समेत प्रतिवाद गर्ने शैलीलाई प्रतिशोधकै जामा पहिर्याउनु राजनीतिक लज्जाको विषय हो भने सत्ता पक्षसँग कुनै तागत नै देखिन्न जुन कुराले यो विषयलाई पुष्टि गर्न सकोस्। अझ सार्वभौम भनिएका सांसदहरूले खाली पानामा गर्ने हस्ताक्षरले हामी कस्तो समाजमा छौँ, कस्तो राजनीतिक संस्कारको विकास गर्दैछौँ भन्ने कुरालाई देखाइरहेको छ। प्रष्ट रूपले पदीय आचरण अनुसारको काम नगरेको भन्दै हस्ताक्षर गरे हुन्न, लुकाउनु पर्ने के आवश्यक? पदबाट हटाउने सबै तयारी गरेर हस्ताक्षर सङ्कलन गर्दै खाली पाना थमाउनु संसदीय मान्यतामाथिको उपहास पनि हो। इन्दिराले पदीय गरिमा कायम गर्न नसकेको सत्य हो। अहिले सत्तारूढ दलहरूले पनि पदीय मर्यादा कायम गर्न नसकेको सत्य हो। मिली भगतमा देशलाई लुटको स्वर्ग बनाउने र आम रूपमा नैराश्यताको खेती गर्ने काम बन्द गरियोस्। उपसभामुखलाई हटाएर रासोपाबाटै उपसभामुख बनाएर राजनीतिक संस्कार देखाइयोस्। अब न्यूज 8 का हेडलाइन्स। उपसभामुख हटाउने काङ्ग्रेस एमालेको कसरतमा उपेन्द्र रञ्जिता लुरुलुरु, विपक्षी दलहरू सशक्त प्रतिरोधको तयारीमा। लेनदेनपछि खाली पानामै काङ्ग्रेस एमाले सांसदहरूको हस्ताक्षर, काङ्ग्रेस विभाजित।
बाहिर फेलेका हरूले पर्छ, विदेशकाहरूले पर्छ भनेर हामीले हस्ताक्षर।
चर्को इगोसहित प्रधानमन्त्री ओली अदालतप्रति आक्रोशपूर्ण अभिव्यक्तिमै रणभुल्ल, प्रचण्ड देउवामाथि कटाक्ष, बाध्यताको सत्ता सहकार्यमा देउवाको रोमान्स।
अझ बढी सशक्त क्रियाशीलता, सशक्त र क्रियाशील हुन आवश्यक छ।
ठूला सामाजिक सञ्जालले टेरेनन् सरकारलाई, नेपालमा दर्ता हुन मेटाद्वारा अस्वीकार, संविधान नमानेको भन्दै मन्त्री छरपष्ट, दर्ता नभए नियन्त्रण गर्ने ओलीको दावी।
देशलाई चाहिँ बर्बाद धकेल्ने कोसिस गर्ने प्रयासहरू सरकारले चलाउँदैछ।
कार्तिक सत्रका लागि तयार रूपन्देही उपचुनावको सरगर्मी बढ्दो क्रममा प्रभावकारी उम्मेद्वारको खोजीमा दलहरूको दौडधुप, नाउपा आयोगमा दर्ता नभएपछि मधेसवादीलाई धक्का। र भ्रिकुटी मण्डपमा नाडा अटो सो मंगलबारदेखि सुरु। फ्लाइङ ट्याक्सी प्रमुख आकर्षणमा अटो सो उद्घाटन गर्दै प्रधानमन्त्रीले गरे विज्ञान प्रविधिको बखान। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीले अदालतदेखि अन्य दलमाथि निर्मम टिप्पणी गर्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई अदालतले बर्खास्त गरेको विषयमा आक्रोश पोख्ने गरेका छन् भने नेपाली राजनीतिमा यस्ता टिप्पणीहरू अहिलेसम्म सामान्य बनिरहेका छन्। राजनीतिक रूपमा हुने यस्ता टिप्पणीले के मुलुकको राजनीतिमा गम्भीर प्रभाव पार्ला? एक रिपोर्ट।
अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। ओलीले गरेको संसद विघटन अदालतले बदर मात्रै गरिदिएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा परमादेश नै जारी गर्यो, जसका कारण ओली सत्ताबाट किरानाकृत भए र देउवा प्रधानमन्त्री बनेका थिए। ओली देउवाबीच त्यो बेला घोचपेच मात्रै चलेन, ओलीले प्रचण्डदेखि माधव नेपाल लगायतका नेताहरूमाथि अनेक थरी आरोप लगाए, आक्रोश पोखे। यताबाट माधव प्रचण्डले पनि अनेक टिप्पणी गरे। समयक्रमसँगै काङ्ग्रेस माओवादी सहितको सत्ता गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनाइएका थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस एमालेसँगको सत्ता सहकार्य चल्दै गर्दा ओलीले प्रचण्डको हातबाट सत्ता फुत्काएर आफू पुनः प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि संसदको रोस्टमदेखि अन्य सार्वजनिक कार्यक्रममा समेत उनले भन्ने गरेका छन्, तपाई सबै मिलेर जहाँबाट मलाई फालेको हो अहिले त्यही स्थानमा छु।
प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ।
ओलीले यस्तो भन्नुको अर्थ सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति देउबालाई पनि हो, तर अहिले समय फेरिएको छ। ओली देउपाको सहकार्य पनि ठिकठाक चलिरहेको छ, तर अदालतप्रतिको आक्रोश पोख्न भने ओलीले अहिले पनि छाडेका छैनन्। आफूलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्ने अदालतको परमादेशलाई ओलीले अवैध भनिरहेका छन्। प्रधानमन्त्री नियुक्तिदेखि हटाउने काममा संसदले नै काम गर्नुपर्नेमा ओलीको जोड देखिन्छ।
हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यो हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो।
सत्ता सहकार्यमा हुने यस्ता आदान प्रदानका घटनाले राजनैतिक मोडमा समेत नयाँपना दिन थालेका छन्। एमाले सँगको सत्ता सहकार्यले अप्ठ्यारोमा परिरहेको काङ्ग्रेस पनि संविधान देखाउँदै सहकार्यलाई पुष्टि गर्ने आधार तयार गर्न चाहन्छ।
अहिलेको जो संविधान छ समावेशी समानुपातिक आधारमा संविधान छ, त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन, त्यस्तो किसिमको अवस्था छ। कुनै सबै पार्टीसँग मिलेर हिँड्नुपर्ने अहिलेको आवश्यकता, बाध्यता भन्दिनँ मैले, आवश्यकता चाहिँ छ।
सत्ता सहकार्यको न्यूनतम अभ्यासको थालनी नभए पनि सत्ता र प्रतिपक्षी दलहरूका बीचमा अवैध र अराजनैतिक लेनदेन भने चलिरहेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्री ओलीप्रति अनेक टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्रीको हावादारी गफका कारण देश बर्बादीमा गएको प्रचण्डले आरोप लगाएका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबी अर्कै छ। देउवाले ठूला दलका कारण समस्या भएको भन्दै गलत भाष्य निर्माण गर्न खोजिएको भन्दै आक्रोश पोखिरहेका छन्।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष, बलिदान र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग बसालेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरूको निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस र प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ।
ठूला दलका नेताहरूले सत्ता राजनीतिलाई आफू अनुकूल उपयोग र दुरुपयोग गर्ने गरेको देखिन्छ। सत्तामा जाने र प्रतिपक्षमा रहने विषयमा समेत उनीहरूले आफू अनुकूलका व्याख्या गर्ने र यसलाई राजनैतिक एजेन्डा बनाउने गरेका प्रशस्त उदाहरणहरू छन्। उसो त साना दलहरूले समेत आफ्नो खास अस्तित्व स्थापना हुन नसक्ने र सत्तारूढ ठूला दलहरूले उपयोग गर्न अनेक हत्कण्ड अपनाउने गर्नाले समेत दलीय आचरण, शैली र आदर्शमा पनि प्रश्न उठिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले सामाजिक सञ्जाललाई दर्ता गर्नै पर्ने कानुनको कार्यान्वयन गर्न सकेको छैन। सामाजिक सञ्जाललाई दर्ता गर्न आउन दिएको समयसीमा सकिएको लामो समयसम्म समेत अनिर्णित बनेको सरकारले ठूला सामाजिक सञ्जालबाट सकारात्मक जवाफ पाउन सकेको छैन। तर प्रधानमन्त्री केपी ओलीले भने सामाजिक सञ्जाललाई अनिवार्य दर्तामा ल्याउने नभए बन्देज लगाउने दावी गर्दै आएका छन्। एक रिपोर्ट।
सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर छलफल गरिरहेको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने वा नियन्त्रण शब्दले प्रष्ट नपारे पनि सरकारले यसलाई नियमनको सट्टा नियन्त्रण गर्न खोजेको भन्दै आक्रोश पोखिने गर्छ। यस्तोमा सरकारले लामो समयदेखि भनिरहेको एउटा काममा भने ठूलो संकट पैदा हुने देखिन्छ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्न अनिवार्य दर्ता गर्ने प्रावधान ल्याएको सरकारलाई ठूला सामाजिक सञ्जालले टेरेका छैनन्। यो कुराको पुष्टि सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ताले गरिरहेका छन्।
मेटा जुन चाहिँ डिजिटल प्लेटफर्म छ त्यसको फेसबुकका माध्यमबाट, यसका चाहिँ मेसेन्जर या इन्स्टाग्राम या चाहिँ तपाईँको वाट्सएपको माध्यमबाट या युट्युब या अरू कुनै माध्यमबाट के के कुरा भइरहेछ त? भएको छैन। नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुरा नै गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ। तिनीहरूले भन्ने त्यो अधिकार किन दियो? किनभने हामीले उनीहरूलाई चाहिँ नियमन गर्नलाई यो सानो चाहिँ एउटा चाहिँ के अरे ऐन ल्याउँदाखेरि यो ऐन अहिलेसम्म यति लामो बसेर हाम्रो चाहिँ खुट्टी उनीहरूले देखेका छन्।
मन्त्री गुरुङले सामाजिक सञ्जाल मेटा अर्थात् फेसबुकको मातृ कम्पनीले नेपालको संविधान अनुसार दर्ता हुन अस्वीकार गरेको स्वीकार गरे। तर यता प्रधानमन्त्री केपी ओलीले भने सामाजिक सञ्जालको दर्ता अनिवार्य हुनेमा जोड दिइरहेका छन्।
कतिपय सामाजिक सञ्जालहरू दर्ता गर्नु नपर्ने गर्दिन भन्छन्, तिमीहरूको कानुन मान्दिन, संविधान मान्दिन, अराजकता, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन। त्यसो भए नेपाल सरकारले नियन्त्रण गर्नेछ। अब यहाँनिर स्वतन्त्रताको हक भएन भन्ने कुरा आउला, नियमभित्र पाइन्छ, दर्ता गर्नुपर्छ, जिम्मेवार ढङ्गले चलाउनुपर्छ, समाज ध्वस्त पार्ने, दर्ता नगर्ने, कानुनको दायरामा नआउने, पैसा कमाउने, कर नतिर्ने, जनता लुट्ने, जनता ठग्ने, जनतालाई कुबाटोतिर धकेल्ने, देशलाई चाहिँ बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले चल्न दिँदैन।
सरकारले सामाजिक सञ्जालको अनिवार्य दर्ता गर्ने विषयलाई प्राथमिकतामा राखे पनि ठूला कम्पनीले टेरेको देखिन्न। यद्यपि प्रतिबन्धपछि टिकटक नेपालमा दर्ता भएको छ। टेलिग्राम पनि प्रतिबन्धपछि दर्ताका निम्ति सञ्चार मन्त्रालयमा पुगेको बताइएको छ। यसरी मेटाका कम्पनीहरू फेसबुकदेखि वाट्सएप, इन्स्टाग्राम, थ्रेड्स लगायतका कुराहरू चलिरहेका छन्, तर दर्ताको प्रक्रिया भने हुन सकेको देखिन्न। उनीहरूले दर्ताका लागि अस्वीकार गरिरहेको सरकारको दाबी छ। सरकारले सामाजिक सञ्जाललाई दर्ताको प्रक्रियामा आउन भन्दा उनीहरूले नमानिरहेको र सर्वोच्च अदालतले नियमनका निम्ति भन्दै आदेश जारी गरिसकेको स्थितिमा अब के होला, यो विषय भने चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण पछिल्लो समय सरकारी निकायमा प्रगति गरेको भनेर उदाहरण दिन लायक बनेको संस्था थियो, तर पछिल्लो समय प्राधिकरण घाटामा गएको श्वेतपत्र जारीदेखि 10 अर्ब ऋणको विषय प्राधिकरणमा फेरि यस्तो किन हुँदैछ भनी सार्वजनिक रूपमा प्रश्न उठिरहेका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण पछिल्लो समय फेरि घाटाको चाङमा फस्ने संकेत देखिन थालेको छ। पछिल्लो समय प्राधिकरण घाटामा गएको श्वेतपत्र जारीदेखि 10 अर्ब ऋणको विषयले यस्तो संकेत गरिरहेको विश्लेषण भइरहेका छन्। केही समय पहिले नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेर्न सरकारले धरपकड नै गर्यो। ऊर्जा मन्त्री दीपक खड्काले तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्न धेरै मेहनत गरे भने यो विषयमाथि संसदमा समेत विवाद चल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसदमा उभिएर विरोध गर्नुपर्ने स्थितिका बावजुद कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई प्रमुख बनाएर ल्याइएपछि बत्ती झ्याप झ्याप जानेदेखि लोडसेडिङका तालिका नै सार्वजनिकसम्म भए। त्यसपछि जनतामा प्राधिकरणमा रहेको विश्वास कमजोर मात्र भएन, प्राधिकरणले 10 अर्ब ऋण लिने भन्ने विषयले नै ठूलो तरंग पैदा गर्यो। अघोषित लोडसेडिङ र प्राधिकरण नेतृत्वमाथिको अविश्वासका बावजुद उठिरहेका सार्वजनिक प्रश्नका बीच हितेन्द्रदेव शाक्यले भने सोलर ब्याट्रीले विद्युत आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी छैन। शाक्यले ठूलो परियोजनालाई पन्छ्याउने गरिदिएको अभिव्यक्तिले समेत ठूलो रूपमा प्रश्न उठ्ने स्थिति सृजना गरिदियो।
सोलर प्लस ब्याट्रीको कम्बिनेसन चाहिँ अहिले जलविद्युतलाई कम्पिटिसनमा दिने र जलविद्युतभन्दा सस्तो हुने एउटा ट्रेन्डमा देखिसकेको छ।
र जलविद्युतलाई अब अहिले चाहिँ सर्भाइभल क्वेसन भइसकेको छ। सोलर प्लस ब्याट्री, ब्याट्री योभन्दा पनि अझ सस्तो र लाइफ टाइम साइकल टाइम चाहिँ बढ्यो भने त्यस पछाडि त्यो भन्छ नि एउटा रन फर मनी भनेर हाइड्रोलाई चाहिँ एउटा यसले चाहिँ च्यालेन्ज चुनौती दिने अवस्था आइसकेको छ।
श्वेतपत्र मार्फत नै 10 अर्ब ऋणको आवश्यकता औल्याएका हितेन्द्रदेव शाक्यले प्राधिकरण घाटामा रहेकोदेखि विद्युत बिक्रीमा समेत कमी आएको जस्ता तर्क दिँदै जनतामा उनीमाथि उठेको विश्वासको प्रश्नलाई थप मलजल गर्ने काम गरिरहेका छन्।
गत वर्षको 2.5 अरब बाँकी रहेको बाँकी बक्यौताको प्रोभिजनिङ गरे बापत 5.5 अरब नोक्सान तथा केही प्रशासनिक खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आदि कारणले गर्दा नाफामा केही कमी देखिएको छ, तर जुन आगामी वर्षमा वृद्धि हुने देखिन्छ।
प्राधिकरण कृत्रिम घाटामा गएको हो वा नाफामा छ, यसका विवरणहरू पहिले पनि छरपष्ट भइसकेका छन्। तर यस्तो स्थितिमा ट्रंक र डेडिकेटेड लाइनको बक्यौता विवाद नै केन्द्रमा देखिन्छ। प्राधिकरणले लिने भनेको ऋणभन्दा बक्यौता उठाउने रकम धेरै हुनु र प्राधिकरण र सरकार बक्यौता उठाउने विषयमा गम्भीर नबन्नुले पनि शंकाहरू स्वाभाविक बनेका छन्। यस्तोमा मन्त्री दीपक खड्काले भनिरहेका छन्, लाइन नकाटी बक्यौता उठाउने हो, विद्युतको बक्यौता नउठाउने भनेको छैन। यस्तै यस्तै।
भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएरमा तिरे हो कि बिल दिनुहुन्छ? दशौं वर्षदेखि हामीहरूले प्रवाह गरेको विद्युत, उद्योग धन्दाहरूमा दिएका विद्युतको महसुल नतिरेर थन्किएको अवस्था छ। यसरी सधैँ रहिरहनु दुर्भाग्यपूर्ण हो। जति प्रयोग गरेको हो त्यो बराबरको असुल गर्न सक्नुपर्छ। यो तपाईँ हाम्रै काम हो, विद्युत प्राधिकरणको काम हो। सरकारले कहिले पनि भनेको छैन यो विद्युतको महसुल उठाउनु हुँदैन भनेर।
सुरुमा शाक्यलाई कार्यकारी निर्देशक बनाउँदा मन्त्री खड्का उत्साहित देखिन्थे। उनले दक्षिण एसियाकै उत्कृष्ट इन्जिनियरको पगरी समेत गुथाए, तर उनीहरूको यस्तो माया प्रेम लामो समय भने टिक्न सकेन। शाक्यले खड्काले भनेका निर्णय नगर्न थालेपछि उनीहरूबीच विवाद र मतभेद देखिन थालेको छ भने प्राधिकरण यसको चेपुवामा पर्दै जाँदा घाटाको ग्राफ समेत बढ्ने खतरा बढ्न थालेको छ। प्राधिकरणपछि विभागतर्फ मन्त्रीको ध्यान। नेपाल विद्युत प्राधिकरणमा तनाव चुलिएपछि मन्त्री खड्काले विद्युत विकास विभागमा समेत उस्तै रवैया देखाएको बताइन्छ। विभागको नेतृत्वमा ऊर्जा मन्त्री खड्काले रोचक काम गरिरहेका छन्। आफैले बर्खास्त गरेका जीवछ मण्डललाई उनले फेरि विभागको प्रमुख बनाएर लगेका छन्। स्वार्थ समूह र विद्युत आयोजनामा सेटिङको काम गर्न सकिन्छ कि भन्ने मनसायका साथ मन्त्री खड्काले मण्डललाई प्रमुख बनाएर लगेपछि विद्युत क्षेत्रमा यो विषयले तरंग पैदा गरिदिएको स्थिति रहेको विश्लेषण पनि भइरहेका छन्। यसअघि 6 महिनासम्म विभागको नेतृत्व सम्हालेका मण्डललाई मन्त्री खड्काले आफू आएपछि पदबाट हटाएका थिए। तर त्यसपछि नियुक्त गरिएका नवीन राज सिंहबाट काम नभएपछि उनले फेरि आफैले हटाएका मण्डललाई प्रमुख बनाएर ल्याउनुलाई नै शंकाका रूपमा हेरिएको बताइन्छ। विद्युत क्षेत्रमा गोलमाल। विवादास्पद व्यापारीको छवि बोकेका मन्त्री खड्काले नेपाल स्काउटको जग्गामा गरेको राइदाइदेखि आफै हाइड्रो सञ्चालक रहेका बेला ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेपछि प्राधिकरण निरन्तर घाटामा जानु, विद्युत बिक्रीमा संकटको स्थिति सृजना हुनु, बक्यौता उठाउने विषय थप अन्यल बढ्दै जानु जस्ता कारण प्राधिकरणको भविष्यमाथि जति बेला पनि संकटहरू आउन सक्ने बताइन्छ। के मन्त्री खड्काले यस्ता विषयमा करेक्सन खोज्लान्? नाफामा हिँडिरहेको प्राधिकरणलाई थप उधोगतिमा जान दिनबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सहजै स्वीकार गर्लान् वा उनको पार्टी नेपाली कंग्रेसले यही हालतलाई स्वीकार गर्ला? सर्वसाधारणमा प्रश्न, बेचैनी र शंकाहरू व्याप्त छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सवारी साधनको प्रदर्शनीमा यसपटक सडकमा गुड्ने गाडीभन्दा पनि आकाशमा गुड्ने ट्याक्सीले सबैको ध्यान तानेको छ। भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा पहिलो पटक चीनमा बनेको अत्याधुनिक फ्लाइङ ट्याक्सी सार्वजनिक प्रदर्शन गरिएको छ। धावन मार्ग बिनै सिधै आकाशतर्फ गुड्न सक्ने यो ट्याक्सी भविष्यमा सहरी यातायात र आपतकालीन सेवामा गेम चेन्जर बन्न सक्ने विश्वास गरिएको छ। तर हाल भने नेपालमा कानुनी व्यवस्था नहुँदा यसलाई केवल प्रदर्शनीका लागि मात्र भित्र्याइएको हो। हेरौँ यो रिपोर्ट।
17औं संस्करणको नाडा अटो सो 2025मा यसपटक मुख्य आकर्षणका रूपमा फ्लाइङ ट्याक्सी अर्थात् उड्ने गाडी रहेको छ। डिपलले नाडा अटो सोमा डिस्प्लेका लागि यो चाइनाबाट लिएर आएको हो र यो गाडी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गरेका छन् र यो डिस्प्लेमा राखिनेछ। यो गाडीको विशेषताहरू जान्नु पूर्व यहाँको एउटा केही रमाइलो माहौल हेरौँ। नेपाली अटोमोबाइल इतिहासमा पहिलो पटक फ्लाइङ ट्याक्सी सार्वजनिक प्रदर्शन गरिएको छ। चिनिया अटोमोबाइल कम्पनी चङ्गानले अर्को चिनिया कम्पनी इहाङको प्राविधिक सहयोगमा निर्माण गरेको अत्याधुनिक प्रविधियुक्त यो हवाई ट्याक्सीलाई काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट सुरु भएको Nepal automobiles dealers association NADA प्रदर्शनीमा राखिएको हो। भदौ 3 देखि 8 गतेसम्म चल्ने उक्त प्रदर्शनीमा कैयौं नयाँ मोडलका गाडीहरू प्रदर्शनमा राखिएका छन्, तर फ्लाइङ ट्याक्सी सबैभन्दा ठूलो आकर्षण बनेको छ। यो हवाई ट्याक्सीलाई नेपालमा MAW अटोक्रप कम्पनीले ल्याएको हो, जसले यसअघि पनि चाङ्गानकै लोकप्रिय ब्रान्ड डिपल इलेक्ट्रिक कार नेपाली बजारमा भित्र्याउँदै आएको छ। कस्तो छ flying taxi? Electric vertical take off and landing EVTOL नाम दिएको यो फ्लाइङ ट्याक्सी धवान मार्ग नचाहिने प्रविधिमा आधारित छ। हेलिकप्टर झैं जमिनबाट सिधै 90 डिग्रीमा माथि उड्छ र सोही शैलीमा अवतरण गर्छ। नेपाल ल्याएको मोडल EH216S हो। छोटो दूरीको सहरी उडान र आपतकालीन सेवामा उपयोगी मानिन्छ। यसमा 16वटा इलेक्ट्रिक मोटर र प्रोपेल जडान गरिएको छ। एकपटक पुरा चार्जपछि करिब 35 किलोमिटरसम्म उड्न सक्छ भने अधिकतम गति 130 किलोमिटर प्रति घण्टा हो। ट्याक्सीले अधिकतम 3000 मिटर उचाइसम्म पुग्ने क्षमता राख्छ। अधिकतम 21 मिनटसम्म लगातार उडान भर्न सक्ने यो ट्याक्सीले दुई यात्रु मात्र अर्थात् 220 किलो तौलसहित उड्न सक्छ। मूल्य कति? चीनमा यसको मूल्य करिब 3,33,000 अमेरिकी डलर 4 करोड 66 लाख रुपैयाँ छ भने अन्तर्राष्ट्रिय बजारमा 4,10,000 डलर 5 करोड 74 लाख रुपैयाँ पर्छ। नेपाली बजारमा भने यसको अनुमानित मूल्य 7 देखि 8 करोड रुपैयाँ पर्न सक्नेछ। हाल नेपालमा फ्लाइङ ट्याक्सी सञ्चालनका लागि कानुनी प्रावधान नभएकाले यो ट्याक्सी केवल प्रदर्शनीका लागि ल्याइएको हो। प्रदर्शनी सकिएपछि पुनः चीन फर्काइनेछ।
केही समय लाग्छ। अब हामीहरूकामा त यो कानुन पनि बनिसकेको अवस्था होइन, हामीले त यो प्रदर्शनमा ल्याएका हौँ र यो प्रदर्शन गरेर हामीले फिर्ता नै पठाउने हो। यो जस्ट प्रदर्शनको लागि ल्याएको हो। अब गाडीमा हालेर किन ल्यायो भन्दाखेरि अब कानुन एक त उडाउने मान्छे लाइसेन्स भएको मान्छे चाहिन्छ, जे गर्दा पनि हामी कानुनी रूपमै गर्नु पऱ्यो नि त। लाइसेन्स भएको मान्छे चाहियो, त्यो हाम्रो कहाँ त्यो लाइसेन्सको एउटा कल्पना पनि भएको छैन, होइन।
तर नेपाल जस्तो सडक सञ्जाल सीमित र भौगोलिक चुनौतीपूर्ण मुलुकका लागि भविष्यमा यस्तो प्रविधि यातायात व्यवस्थापनमा ठूलो विकल्प बन्न सक्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शनी उद्घाटन गर्दै फ्लाइङ ट्याक्सी नेपालमा सार्वजनिक हुनु अटोमोबाइल उद्योगलाई नयाँ युगतर्फ डोराउने ऐतिहासिक क्षण भएको टिप्पणी गरे। भविष्यमा यस्तो प्रविधिले आपतकालीन उद्धारदेखि सहरी यातायात व्यवस्थापनसम्म महत्त्वपूर्ण योगदान पुर्याउने प्रधानमन्त्रीको विश्वास छ।
अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन यहाँ, छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन, त्यसकारण हामी उडाउँदैनौँ होला आज।
यसपटकको नाडा प्रदर्शनीमा 19वटा चार पाङ्ग्रे ब्रान्ड, 13वटा हल्का व्यावसायिक सवारीका ब्रान्ड, 4वटा दुई पाङ्ग्रे brand, auto parts, battery, tyre, lubricant, garage उपकरण र वित्तीय सेवासहित 35 कम्पनीको सहभागिता छ। 1 लाखभन्दा बढी आगन्तुक आउने अपेक्षा गरिएको प्रदर्शनीमा 125 भन्दा बढी प्रदर्शक सहभागी छन्। फ्लाइङ ट्याक्सी बाहेक युनिटी रोबोट्सका अत्याधुनिक रोबोट र डिपलको इभीटोल UAV समेत मुख्य आकर्षणमा छन्। साथै भिन्टेज मोटर सोमा Morris Minor, Beetle, Mini Cooper, Toyota RT 40, Mazda Familia र टोयोटा MR2 जस्ता पुराना ब्रान्डका सवारी साधन पनि देख्न पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।
आगामी कार्तिक 17मा हुने रूपन्देही 3 को उपनिर्वाचनका लागि साना ठूला सबै राजनीतिक दलहरूले तयारी तीव्र पारेका छन्। उपनिर्वाचन मिति घोषणापछि काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा संयुक्त लोकतान्त्रिक मोर्चाले सभा सम्मेलन तथा मतदाता भेटघाट सहितका गतिविधिलाई बढावा दिएका हुन्। तर निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नै दर्ता नभएको भन्दै उपनिर्वाचनबाटै आउट गरिएपछि लोकतान्त्रिक मोर्चालाई नै धक्का पुगेको छ। के कसरी अघि बढ्दैछ त रूपन्देही 3 को चुनावी माहौल? रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
कार्तिक 17मा हुने रूपन्देही 3 को उपनिर्वाचनमा ठूला दल र गत निर्वाचन जितेको राप्रपाले प्रतिष्ठा बनाउँदै आएका छन्। केही स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी घोषणा गरेर प्रचार प्रसार नै सुरु गरिसकेका छन्। कंग्रेस, एमाले, रासपा, राप्रपा लगायतका मुख्य दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा छन्। पुराना राजनैतिक दलका लागि चुनौती बनिरहेको रासपा पनि उपनिर्वाचनमा केन्द्रित छ। उसले यस निर्वाचनलाई मिनी जनमत संग्रहका रूपमा हेर्न थालेको छ। निर्वाचनलाई लिएर सहरका मुख्य बजारमा चुनावी चर्चा र अड्कलबाजी भइरहेका छन्। रूपन्देही 3 को उपनिर्वाचनमा कंग्रेस, एमाले, रासपा जस्ता दल मात्र होइन, मधेसवादी दलहरूको प्रभाव समेत राम्रो छ। यसअघि एमालेसँगको गठबन्धनमा राप्रपाका दीपक बोहराले चुनाव जितेका थिए। उनको निधनपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। एमालेसँगको गठबन्धनमा जितेको राप्रपा आफ्नो विरासत जोगाउने प्रयासमा छ। रासपाकाले आफ्नो अधिकांश कार्यक्रम क्षेत्रमा केन्द्रित गरेको छ। राप्रपा र मधेसी मोर्चाले पनि आफ्नो क्षेत्रमा क्षेत्रीय भेला गरिसकेका छन्। अधिकांश दलले आगामी 2084 को आम निर्वाचनमा प्रभाव पार्ने उपनिर्वाचन भएकाले पपुलर उम्मेद्वारको खोजी गरिरहेका छन्।
अहिलेसम्मको राजनीतिमा चाहिँ के हो भने एकदम लुच्ने, चुस्ने त्यो प्रवृत्ति भएको कारणले गर्दाखेरि तछाड मछाड गरेर चुसे जस्तो देखिन्छ। हामी चाहिँ कन्ट्रिब्युट योगदान गर्ने भएको कारणले गर्दाखेरि त्यो तछाड मछाड गर्नु पर्दैन भन्ने चिज चाहिँ हामी त्यो सन्देश पनि दिइरहेछौँ हाम्रै साथीहरू बिचमा, पार्टीको बिचमा, स्वतन्त्र अरू चाहिँ अभियानहरू चलाउनु भएका साथीहरूको बिचमा। यहीँ भैरवामै दुईवटा स्वतन्त्र अभियान चलाउनु भएका साथीहरूलाई हामीले चाहिँ इन गराउने प्रोसेसमा छौँ। हामी एकदम नजिकै छौँ, उहाँहरू लगभग लगभग तयारी अवस्थामा हामीले ल्याइसकेको अवस्थाहरू छ होइन।
यो व्यवस्थामा चित्त बुझ्दैन भने तपाईँले भोट दिने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले यस क्षेत्रका मतदातालाई बुझाउनुपर्छ र त्यो हाम्रो कर्तव्य हो।
तर अघिल्लो निर्वाचन जितेको राप्रपासँग मुख्य दल गठबन्धनमा जोडिने सम्भावना न्यून छ। त्यसैले आफ्नो विरासत जोगाउन राप्रपाका लागि चुनौतीपूर्ण छ। मधेसवादी दलहरूको प्रभाव राम्रै मानिएको यो क्षेत्रको उपचुनावमा साझा उम्मेद्वार बनाउने कसरत उनीहरूले गरिरहेका थिए। त्यही प्रयास स्वरूप लोसपा, जसपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति लगायतका दलहरू सम्मिलित लोकतान्त्रिक मोर्चाले नाउपाको साझा उम्मेद्वार बनाउने सहमति गर्दा जनमत पार्टीले सहमति जनाएन। उता निर्वाचन आयोगले पनि नाउपालाई दल दर्ता नै नभएको भन्दै उपचुनावबाटै आउट गरिदियो। निर्वाचन आयोगको निर्णय नाउपालाई मात्र होइन, मधेसवादी दलहरूलाई नै झस्काइदिएको छ। यो अवस्थामा मोर्चाको नयाँ सहमति जुट्न बाँकी छ। यति बेला उपनिर्वाचन केन्द्रित रहेर सबैजसो दलले क्षेत्रीय भेला, पार्टी प्रवेश, मतदाता भेटघाट तीव्र पारेका छन्। यस्तै केही दलले मल अभावलाई एजेन्डा बनाएर धरना तथा विरोधका कार्यक्रम र ज्ञापनपत्र बुझाउने काम गरिरहेका छन्। घर घर र सङ्घ संस्थाका आन्तरिक छलफलमा पनि उपनिर्वाचनको चर्चा हुने गरेको छ। कंग्रेसले केन्द्रीय सदस्य बालकृष्ण खाँडको भुटानी शरणार्थीको मुद्दा किनारा नलागेको हुँदा पूर्व जिल्ला सभापति रामचन्द्र ढकाललाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यस्तै एमालेबाट खिमलाल भट्टराई अहिलेसम्मको बलियो दावेदार छन्। यद्यपि एमालेबाट भट्टराईसँगै सिद्धार्थनगरका पूर्व मेयर हरिप्रसाद अधिकारी, शशि पौडेल र यज्ञजित शाहको नाम पनि चर्चामा छ। रासपाले 9 जनाको प्रारम्भिक नाम सार्वजनिक गरेर उनीहरूबाटै एकजनालाई उम्मेद्वार बनाउने तयारी गरेको छ। काठमाडौँका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी, भैरहवाका युवा अजय कुमार गुप्ता, बुटोलका लेखनाथ गैरे स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। सोही अनुसार मतदाता भेटघाटलाई उनीहरूले अगाडि बढाएका छन्। स्वतन्त्र उम्मेद्वारहरूले अहिलेसम्म धमाधम क्षेत्रका समस्या उठान गर्दै मतदाता भेटघाट तीव्र पारेका छन्। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। नेपाल भारत सीमा क्षेत्र बेलहिया नाकादेखि बुटोल उपमहानगरको वडा नम्बर 14 देखि 19 सम्म क्षेत्र फैलिएको छ। स्थानीय तहको परिणाम अनुसार यो क्षेत्रमा कंग्रेस बलियो देखिन्छ भने कंग्रेसपछि एमाले दोस्रोमा छ। तर अघिल्लो स्थानीय तहको निर्वाचनपछि गठन भएको रासपादेखि नयाँ दलहरूको कारण मत परिणाममा उतार चढाव आउने सम्भावना बलियो छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन परमादेश जारी गरेसँगै अहिले गौर हत्याकाण्ड र यससँग जोडिएको राजनैतिक दाउपेच पुनः चर्चामा छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको राजनीतिक सङ्कटको डिलमा छ। 19 वर्ष अघिको यो घटनामा सर्वोच्चको परमादेशबारे अहिले मिश्रित प्रतिक्रिया आइरहेका छन्। गौर हत्याकाण्ड के हो, यसबारे अहिलेसम्म भएका अध्ययन प्रतिवेदनले के भन्छ भन्ने केलाउँदैछन् टिभी जर्नलिस्ट मदन खाती आजको क्रस चेकमा।
सर्वोच्च अदालतले गौर हत्याकाण्डको छानबिन अघि बढाउन परमादेश जारी गरेसँगै अहिले गौर हत्याकाण्ड र यससँगै जोडिएको राजनैतिक दाउपेच पुनः चर्चामा छ। सर्वोच्चको परमादेशबारे अहिले मिश्रित प्रतिक्रिया आइरहेका छन्। पूर्व माओवादी नेता प्रभु शाहले अदालतको आदेशलाई न्यायको जितको रूपमा अर्थ्याइरहेका छन्। उता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नबिराउनु न डराउनु भनिरहेका छन्। आजको अङ्कमा हामी गौर हत्याकाण्ड के हो, यसबारे अहिलेसम्म भएका अध्ययन प्रतिवेदन के भन्छन् र यसले ल्याएको राजनैतिक परकम्पनबारे चर्चा गर्नेछौँ। सुरुमा के हो गौर हत्याकाण्ड? के हो गौर हत्याकाण्ड? 2063 चैत 7 गते रौतहट जिल्लाको गौरमा 27 जना माओवादी कार्यकर्ताको हत्या भयो। यही घटनालाई गौर हत्याकाण्डको रूपमा बुझिन्छ। तत्कालीन नेकपा माओवादी भातृ संगठन मधेसी मुक्ति मोर्चा र उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरमको तिक्ततापूर्ण र प्रतिशोधी व्यवहारकै कारण 27 जनाको ज्यान गएको थियो। राजनैतिक टकराव प्रतिशोधमा परिणत हुँदा क्रूर, अमानवीय तथा अपमानजनक तरिकाबाट 27 जनाको ज्यान गएको हो। गौर हत्याकाण्डबारे राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययन अनुसार तत्कालीन मधेसी जनअधिकार फोरम तर्फका व्यक्तिले योजनाबद्ध आक्रमणबाट 27 जनाको हत्या गरेको उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगले घटना हुनु पछाडि मुख्य रूपमा चार नेकपा माओवादीप्रति मधेसी अधिकार फोरम र तत्कालीन मधेसी जनअधिकार फोरमप्रति नेकपा माओवादीको प्रतिशोधयुक्त व्यवहारको कारण 2063 साल माघ 17 गते गौरमा नेकपा माओवादीबाट मधेसी जनअधिकार फोरम समर्थित नेता तथा कार्यकर्तामाथि भएको कुटपिट, लाठी प्रहार ज्यादती विरुद्धको प्रतिशोधी भावना। 2. मधेसी जनअधिकार फोरमले मिति 2000 कार्यक्रम गर्ने भनी कार्यक्रम स्थल तय गरी 10-12 दिन अघिदेखि प्रचार प्रसार गरिरहेको अवस्थामा कार्यक्रम हुनुभन्दा 2 दिन अघि मात्र तत्कालीन नेकपा माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चाले फोरमले कार्यक्रम गर्न तय गरेको स्थान गौर राइस मिलको चौरलाई नै छनौट गरी भिडन्तको अवस्था सिर्जना गर्नु। 3. एकै स्थान र समयमा कार्यक्रम नगर्नका लागि स्थानीय वाणिज्य सङ्घले गरेको पहलमा भएको बैठकमा नेकपा माओवादी अनुपस्थित रहनु र यस सम्बन्धमा दुवै पक्षलाई स्थानीय प्रशासनले मौखिक रूपमा गरेको आग्रहको दुवै पक्षबाट बेवास्ता हुनु। र 4. जिल्ला सुरक्षा समितिले थप सुरक्षाकर्मी माग गर्ने भनी मिति 2063 चैत 6 गते गरेको निर्णय बमोजिम थप सुरक्षाकर्मी पठाउने कार्यमा सम्बन्धित तालुक कार्यालयबाट बेवास्ता हुनु। तत्कालीन नेकपा माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चा र तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व तह पूर्ण रूपमा गम्भीर नहुँदाकै परिणामस्वरूप गौर हत्याकाण्ड भएको थियो। आयोगको प्रतिवेदनमा लेखिएको छ, घटनामा मधेसी जनअधिकार फोरमका तत्कालीन अध्यक्ष उपेन्द्र यादव र रौतहट जिल्लाका फोरम कार्यकर्ताहरू तथा तत्कालीन नेकपा माओवादी भातृ संगठन मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाह एवं पूर्व जनसरकार प्रमुख बिन्देश्वर यादवलाई एकै स्थान र समयमा दुई फरक र तिक्ततापूर्ण व्यवहार भएका दलहरूबीच कार्यक्रम भएमा हिंसा भई धनजनको क्षति हुन सक्ने अनुमान थिएन होला भनी अनुमान गर्न सकिएन। अतः यसमा दुवै दलका नेतृत्वबाट घटनालाई रोक्ने सन्दर्भमा कुनै पहल हुन सकेको देखिएन। घटनामा फोरम तर्फबाट मधेसी मुक्ति मोर्चाको मञ्च भत्काउने तथा तोडफोड गर्ने कार्य भएपछि त्यसको प्रतिरोधमा पहिलो गोली मधेसी मुक्ति मोर्चाको तर्फबाट चलेको र त्यसको प्रतिकारमा फोरम तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई वा लिने क्रममा भएका क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिएको आयोगको प्रतिवेदनमा उल्लेख छ।
आयोगको प्रतिवेदनमा उल्लेख भए अनुसार माओवादी महिला कार्यकर्ताको स्तन काटिनु, महिलाका जननेन्द्रियहरूमाथि लक्षित गरी कुटपिट गरिनु, व्यक्तिहरूको हत्या गर्ने तरिका प्राय एउटै हुनु, अपरिचित व्यक्तिहरूलाई लखेटी लखेटी लाठी, भाटा, रड, भाला जस्ता हतियारले कुटी कुटी वा घोची घोची मारेको, जलाएको, मारिसकेपछि मन्दिर वरिपरि मृतकको लास घुमाई मूर्तिमा रगत चढाएको भनी उल्लेख भएको यस आयोग र गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन 2064 को निष्कर्षबाट घटना पूर्व नियोजित, मनसायुक्त र क्रूर तरिकाबाट भएको बताइएको छ। 27 माओवादी कार्यकर्ताको निकै अमानवीय रूपमा हत्या भएको थियो। त्यसबेला देश माओवादीको 10 वर्षीय सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रियाको चरणमा रहेको थियो भने उता मधेसमा पनि उपेन्द्र यादवको नेतृत्वमा आफ्नो अधिकारलाई लिएर सङ्घर्ष चलिरहेको थियो। त्यही राजनैतिक रस्साकस्सीका बीच नै गौर हत्याकाण्ड भएको थियो। तर घटना भएको झन्डै 2 दशकसम्म पनि दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार अग्रसर देखिएन। उल्टो राजनैतिक सौदाबाजीमा दण्डहीनतालाई नै मलजल गरिरह्यो। अब सर्वोच्चको परमादेशसँगै दण्डहीनतामा विराम लाग्ने अपेक्षा जागेको छ भने यस घटनासँग जोडिएका व्यक्ति र पक्षबाट पनि सहयोगको प्रतिबद्धता आइरहेका छन्। परमादेशको परकम्पन। सर्वोच्च अदालतमा त्रिभुवन शाहले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले परमादेश जारी गर्यो। रौतहट जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटको नाममा जारी परमादेशसँगै अब पीडितले न्याय पाउने र दोषीमाथि कारवाही हुने आशा पलाएको छ। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले परमादेश जारी गरेको हो। हुन त नेपाल सरकार आफैले पुनरावेदन अदालत पाटनका तत्कालीन माननीय न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा मिति 2063 चैत 9 गते गौर घटना जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले 2064 असार 30 गते नेपाल सरकार समक्ष प्रतिवेदन बुझाउँदै घटना नियोजित, योजनाबद्ध, मनसायुक्त, जघन्य र क्रूर भएको बताएको थियो। तर आयोगले मुद्दा चलाउनु पर्ने निकायहरू निष्क्रिय रहेको उल्लेख गर्दै तत्कालीन सरकारी मुद्दा सम्बन्धी ऐन 2049 बमोजिम शीघ्र मुद्दा चलाउन गरेको सिफारिस भएको भए पनि कार्यान्वयन भएको थिएन। अब सर्वोच्च अदालतले नै गौर हत्याकाण्ड छानबिनका लागि परमादेश जारी गरेसँगै मिश्रित प्रतिक्रिया आइरहेका छन्। पूर्व माओवादी नेता एवं हाल आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सर्वोच्चको आदेशपछि लेखेका छन्, आज सर्वोच्च अदालतले गौर हत्याकाण्डको मुद्दा अगाडि बढाउन गरेको आदेशबाट न्यायको जित भएको छ। विगत लामो समयदेखि अनवरत सङ्घर्षरत एवं न्यायको पर्खाइमा रहेका विभत्स गौर नरसंहारका पीडितहरूमा न्याय पाउने आशा र विश्वास बढेर गएको छ। आजबाट निर्बाध रूपमा शीघ्र न्याय निरूपण भई दोषीहरू कानुनको दायरामा आउने विश्वास समेत व्यक्त गर्दछु। उता सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान सुरु गर्न परमादेश दिएपछि जनता समाजवादी पार्टी नेपाल भने आन्दोलित देखिन्छ। जनता समाजवादी पार्टी नेपालले सर्वोच्च अदालतले दिएको परमादेशको विरोधमा जनकपुर धामको रामानन्द चोकमा प्रदर्शन गर्यो। मधेस आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने हिसाबले अदालतको परमादेश आएको भन्दै जसपा नेपालका नेता कार्यकर्ताले सडकमा टायर बालेर प्रदर्शन। सर्वोच्च अदालतले मधेस आन्दोलनका उपलब्धिहरूलाई तेजोबोध गर्ने उद्देश्यले यस प्रकारको परमादेश दिएकाले आफूहरूलाई आन्दोलित हुनु परेको जसपा कार्यकर्ताहरूको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सर्वोच्चको आदेशसँगै सशङ्कित देखिन्छन्। उनी न बिराउनु न डराउनु भन्दै सहयोग नै गर्ने बताइरहेका छन्।
अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ, तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनिर गएर चाहिँ के हो भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि
अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ। अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो, तर तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्।
भनिन्छ, न्यायमा विलम्ब हुनु आफैमा अन्याय हो। घटना भएको झण्डै 2 दशकसम्म अनुसन्धान र अभियोजनमा देखिएको बेवास्ता सर्वोच्चको आदेशसँगै पक्कै तोडिनेछ। यस घटनाको अनुसन्धान र अभियोजन फेरि राजनैतिक सौदाबाजीको विषय नबनोस्, सत्य स्थापित होस्, पीडितले न्याय पाउन् र दोषीमाथि कानुन बमोजिम कारवाही होस्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
अस्ट्रेलियामा जारी टप इन T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। नेपालले मंगलबार भएको खेलमा होबर्ट हरिकेन्स एकाडेमीमाथि 66 रनको जित निकालेको हो। डार्विन पामस्टोनमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 180 रन बनाएको थियो। 181 रनको लक्ष्य पछ्याएको होबर्ट हुरिकेन्सले 16.1 ओभर खेल्दा सबै विकेट गुमाएर 114 रन मात्रै बनाउन सक्यो। होबर्टका ब्राडली होपले सबैभन्दा धेरै 31 रन बनाए। अन्य ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। नेपालका नन्दन यादव एक्लैले 5 विकेट लिए। नन्दनले 3 ओभर बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिएका हुन्। यसअघि ब्याटिङ गरेको नेपालका लागि आरिफ शेखले सर्वाधिक 33 रन बनाएका थिए। त्यस्तै ओपनर आसिफ शेखले 29 रन बनाउँदा अर्का ओपनर कुशल भुर्तेलले 29 रन बनाए। नेपालका लागि भीम सार्कीले 18 रन बनाउँदा लोकेश बमले 25 रनको योगदान गरे। हरिकेन्सका लागि बलिङतर्फ निवेथान राधाकृष्णन र राफ म्याक मिलानले 2-2 विकेट लिए। त्यस्तै मार्कुस बेन गवेवेल र ब्राडले होपले 1-1 विकेट लिएका थिए। नेपालले यसअघि 3वटै खेल गुमाएको थियो। नेपाल पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले, यसैगरी दोस्रो खेलमा बङ्गलादेश एसँग 29 र तेस्रो खेलमा सोमबार मेलबर्न स्टारसँग 31 रनले पराजित भएको थियो। प्रतियोगिता अन्तर्गत नेपालले बुधबार मेलबर्न रेनेगेट्ससँग र शुक्रबार पाकिस्तान शाहिनसँग खेल्नेछ। टप इन T20 श्रृङ्खलापछि नेपालले अस्ट्रेलियामै अभ्यास खेल खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटको तयारी स्वरूप नेपाल टप इन T20 प्रतियोगिता र अभ्यास खेल खेल्न अस्ट्रेलिया गएको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपसभामुख हटाउने काङ्ग्रेस एमालेको कसरतमा उपेन्द्र रञ्जिता लुरुलुरु। विपक्षी दलहरू सशक्त प्रतिरोधको तयारीमा। लेनदेनपछि खाली पानामै काङ्ग्रेस एमाले सांसदहरूको हस्ताक्षर, काङ्ग्रेस विभाजित।
बाहिर साहिर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो।
चर्को इगोसहित प्रधानमन्त्री ओली अदालतप्रति आक्रोशपूर्ण अभिव्यक्तिमै रणभुल्ल। प्रचण्ड देउवामाथि कटाक्ष, बाध्यताको सत्ता सहकार्यमा देउवाको रोमान्स।
अझ बढी सशक्त र क्रियाशील आवश्यक छ।
ठूला सामाजिक सञ्जालले टेरेनन् सरकारलाई, नेपालमा दर्ता हुन मेटाद्वारा अस्वीकार, संविधान नमानेको भन्दै मन्त्री छरपष्ट, दर्ता नभए नियन्त्रण गर्ने ओलीको दावी।
देशलाई चाहिँ बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले चल्न दिँदैन।
कार्तिक 17का लागि तयार रूपन्देही उपचुनावको सरगर्मी बढ्दो क्रममा प्रभावकारी उम्मेद्वारको खोजीमा दलहरूको दौडधुप, नाउपा आयोगमा दर्ता नभएपछि मधेसवादीलाई धक्का। र भ्रिकुटी मण्डपमा नाडा अटो सो मंगलबारदेखि सुरु, फ्लाइङ ट्याक्सी प्रमुख आकर्षणमा अटो सो उद्घाटन गर्दै प्रधानमन्त्रीले गरे विज्ञान प्रविधिको बखान। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।